माथि खोलाको माथि माथि कुदाउने होइन,
माथि माथि फिल्डमा खोज्न पर्यो,
फिल्डमा कुदाउनु पर्यो। होइन भने त्यहाँको लास चाहिँ कुहेर वारिपारीको गाउँलेहरू चाहिँ
होइन भने दुर्गन्धित पुरै चाहिँ विकराल रूप आउनेवाला छ।
तसर्थ सरकार होसियार, छिटोभन्दा छिटो उद्धार होस् लासहरूको। धेरैभन्दा धेरै
देशमा एउटा सङ्कटकाल घोषणा गरेर नेपालभरिका आर्मी, पुलिस, राजनीतिक दलका भातृ सङ्गठनहरू लगायत सम्पूर्ण चाहिँ खोलाको किनारमा दायाँ बिनामा खट्नु पर्यो। त्यसै गरी चाहिँ हाम्रो चाहिँ यो श्रम संस्कृतिका प्रतिनिधिहरू चाहिँ अग्र रूपमा आउनु भएको छ। त्यसै गरी स्वतन्त्र चालक सङ्घ नेपालको पनि चाहिँ अग्रस्थानमा आएर फिल्डमा खटिरहेको छ। भन्दै तपाईँहरू पनि माथि कुद्ने होइन, मोबाइल हेर्ने होइन, फिल्डमा आउनुहोस्, सहयोग गर्नुहोस्, उद्धार गर्नुहोस्। खानेकुरा पछि दिनु होला, अहिले बिरामी र लासको व्यवस्थापन गर्न लाग्नुहोस्, स्थापन गर्न लाग्नुहोस्।
लासलाई लासको व्यवस्थित सरकार, लासको व्यवस्थित छिटोभन्दा छिटो।
लास लास टुङ्गिएर गनाइसकेको छ सरकार, त्यो लासलाई व्यवस्थित गर्नु पर्यो। बाटोमा हिँडिरहेछन् यिनीहरूलाई चाहिँ आर्मी ब्यारेकमा चाहिँ नि गाडी किन राखेको छ? त्यो फोर व्हिल गाडी ल्याएर मान्छेलाई ओसार्नु पर्दैन? हेलिकप्टरबाट चाहिँ उहाँबाट ओसार्यो भने अरू मान्छे कति पीडित हामीले ओसारिरहेछौँ। स्वतन्त्र चालक सङ्घ फिल्डमा खटिरहेछ, तपाईँहरू खट्न सकिनुहुन्न। आर्मी ब्यारेक बटारमा चाहिँ गाडी किन राख्नुहुन्छ? यो मान्छेलाई उठाउनु।
सम्पूर्ण राजनीतिक पार्टीका भातृ सङ्गठन लगायत सम्पूर्ण चाहिँ फिल्डमा आउनुहोस्, त्रिशुलीको दायाँ बायाँ किनारमा आउनुहोस्। यत्र तत्र लास विचित्र रूपमा छ। यो लास चाहिँ को पहिचान गर्न सक्ने पनि एकदमै बिजोग छ र खोज तलासमा आउनुभएको मान्छेहरू पनि बिजोग अवस्थामा छ। त्यस कारणले राज्यले देशमा अहिले चाहिँ व्यापार गर्ने होइन, अहिले सङ्कटकाल लागू गरेर सम्पूर्ण फिल्डमा खट्नुहोस् भन्न चाहन्छु।
बेत्रावतीमा यति लासको त्यहाँ गनाएर यत्रो बेल भइरहेछ होइन, त्यहाँनिर चाहिँ एउटा समन्वय गर्ने समिति एउटा कुनै पनि छैन। त्यहाँको जनताहरू भोक प्यासले मरिरहेछ, त्यहाँ लास गनाएर दुर्गन्धित भइरहेछ, वारिपारीको जनताहरू चाहिँ त त्रसित भइरहेछ। त्यही भएर तपाईँहरूले चाहिँ यो लासलाई चाहिँ सरकार जसरी हुन्छ व्यवस्थापन गरिदिनु पर्यो। म त्यति भन्न चाहेँ। धन्यवाद।